नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको पछिल्लो राजनीति, विशेष गरी प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन भइसके पछाडि नेपालको राष्ट्रिय राजनीतिमा बढी चर्चामा वाम गठबन्धन छन्, तर वाम गठबन्धनले सरकार चलाइरहँदा पनि अहिलेसम्म पार्टी एकता भएको छैन। पछिल्लो चुनावले सबैभन्दा कमजोर शक्तिका रूपमा यदि कुनै शक्ति उदायो भने नेपाली कङ्ग्रेस उदायो। नेपालको लामो प्रजातान्त्रिक इतिहास बोकेको नेपाली कङ्ग्रेस किन यति धेरै कमजोर भयो? कङ्ग्रेस आफै कमजोर भयो अथवा कङ्ग्रेसलाई कमजोर पारियो? पछिल्लो मधेस आन्दोलनबाट छिन्न भिन्न शक्तिका रूपमा नेपालको राष्ट्रिय राजनीतिमा जेनतेन स्थापित भएका मधेसवादी दल पनि अहिले पाँचवटा राष्ट्रिय पार्टीको हैसियतभित्रै प्रतिनिधि सभाभित्र प्रवेश गरिसकेका छन् र यति बेला यी तीनवटा शक्तिको नेपालको राष्ट्रिय राजनीतिमा बहस छ, चर्चा छ। समग्रमा आज हामी पछिल्लो नेपालको राष्ट्रिय राजनीतिमा देखिएको राजनीतिक ध्रुवीकरण, सरकारले गरिराखेको काम र समग्रमा नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ, यिनै विषयमा जोडिएर संवाद गर्न खोजिराखेका छौँ। राजनीति शास्त्री दीपक गजुरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
चुनावपछिको नेपालको राष्ट्रिय राजनीति, हामीले चुनावका बेलामा अथवा पार्टीका घोषणापत्रमा अथवा चुनाव पछाडि आएका शक्तिका नेताहरूबाट व्यक्त भएका भनाइका आधारमा भन्दै गर्दा त्यही स्थिरताको बाटोमा गइराखेका छौँ अथवा नेपालको राष्ट्रिय राजनीति अर्को अस्थिरताको बाटोतर्फ गइराखेको छ? यहाँको विश्लेषणले के भन्छ?
त्यसलाई दुईटा तरिकाले हेर्नु पर्ला कृष्णजी। मलाई लाग्छ सिद्धान्त त हेर्ने हो भने हामी राजनीतिक स्थिरतातिर जाँदैछौँ इन प्रिन्सिपल, किनभने देशको एउटा सङ्क्रमण सकियो, नयाँ संविधान बनायौँ, संविधान अनुसार चुनाव भयो, संसद बन्यो, विभिन्न तहका निर्वाचित प्रतिनिधिहरू आए, सार्वजनिक निकायहरू गठन भयो, जनताका प्रतिनिधि शासन सुरु भयो, कानुनको शासन सिद्धान्त त अब त्यहाँ अस्थिरता हुने कुनै समस्या आउने देखिन्न सिद्धान्त, तर व्यवहारमा स्थिरता हुने लक्षण देखिएको छैन। किनभने कानुन मात्रै भएर हुँदैन, निकायहरू भएर मात्रै हुँदैन। तपाईँको लेजिटिमेसीको कुरा गर्छौँ कि हामी, वैधानिकताको कुरा राजनीति शास्त्रमा त्यो किन गरिन्छ भने व्यवहारमै त्यो महत्त्वपूर्ण हुन्छ। वैधानिकता दुई खालको हुन्छ, एउटा कानुनी वैधानिकता, संविधानले र कानुनले तोकेको हिसाबले हामी सत्तामा जान्छौँ, एउटा राजनीतिक प्रक्रिया चल्छ, सार्वजनिक संस्थानहरू चल्छन्, राज्य चल्छ, त्यो वैधानिक रूपमा त्यहाँ गठन हुन्छ, सबै कुरो चल्यो। त्यतिले मात्रै पुग्दैन, पर्फर्मेन्स लेजिटिमेसी चाहिन्छ। भनेको तपाईँले जे गर्छु भनेर सत्तामा जानुभएको छ त्यो गर्न सक्नुपर्छ, गरेर मात्रै हुँदैन, गरेको देखिनुपर्छ र ए यसले गर्यो है भनेको कुरा भनेर आम नागरिकले पत्याउनुपर्छ, अनुभूत गर्नुपर्छ।
रिजल्ट अनुभूति गर्नु पर्यो।
त्यसलाई चाहिँ हामी पर्फर्मेन्स लेजिटिमेसी भन्छौँ, तपाईँले गरेको कामको प्रभावकारिता। त्यो लेजिटिमेसीको आधारमा हेर्नुभयो भने संसारको इतिहासले देखाउँछ, हामीले त धेरै पटक भोगेका छौँ। सम्पूर्ण वैधानिक तपाईँको अवस्था, कानुनी वैधानिकता भनेको लिगल अथवा कन्स्टिट्युसनल लेजिटिमेसीको हिसाबले नेपालमा पञ्चायत व्यवस्था पनि दह्रो थियो, अस्तिको प्रजातन्त्र पनि दह्रो थियो, अहिलेको लोकतन्त्र पनि दह्रो छ, संविधान छ, सबै कुरा छ।
डर थियो
तर ती किन गए त? पर्फर्मेन्स लेजिटिमेसी नभएर गए नि। पञ्चायत व्यवस्था किन गए त भन्दा उसले नागरिकको चाहना अनुसार काम गर्न सकेन, त्यही भएर गयो। त्यो कानुनको अभावले गयो त होइन, होइन, निकायको अभावले होइन, चुनाव नभएर त होइन।
होइन,
लेजिटिमेसी त्यहाँ फेल खायो कहाँ त भन्दा काम गर्न सकेन। अस्तिको प्रजातन्त्र किन असफल भयो? म त प्रजातन्त्र भन्छु 2047 सालको संविधान अन्तर्गतको शासन प्रणालीलाई, किनभने अहिले लोकतन्त्र भन्छौँ हामी।
अथवा गणतन्त्र भन्छौँ, लोकतान्त्रिक आन्दोलनले ल्याएको गणतन्त्रात्मक मुलुक,
होइन, गणतन्त्र आफैमा होइन, गणतन्त्र र लोकतन्त्र पर्याय होइन। गणतन्त्र एउटा शासन प्रणाली नै होइन। गणतन्त्र भनेको राज्यको सरकार के अरे राष्ट्रको प्रमुख को हो भन्ने मात्रै भिन्नता हो। त्यतापट्टि अहिले हामी नजाउँ। गणतन्त्र शासन प्रणाली होइन पहिलो कुरा, त्यसलाई ती छोडिदिउँ, अहिले त्यता नजाउँ, हाम्रो त्यो विषय होइन। लोकतन्त्र भन्छौँ हामी, अङ्ग्रेजीको डेमोक्रेसीको अनुवाद। अस्ति प्रजातन्त्र भन्थ्यौँ, अङ्ग्रेजीमा त्यही डेमोक्रेसी थियो। 47 सालको संविधानलाई उत्कृष्ट संविधान भनेका थियौँ हामीले। किन असफल भयो त? त्यो संविधान जारी भएको 5 वर्षभित्रै त्यो संविधान विरुद्ध किन बम र बारुद पड्क्यो यो देशमा? किनभने पर्फर्मेन्स भएन, सायद त्यही भएर त होला नि,
जनताले संविधान अनुसारको अनुभूति गर्न पाएन।
गर्न सकेन। जे कुरो भनिएको थियो हामी गर्छौँ भनेर शासकहरूले जे भनेका थिए त्यो पुरा गर्न सकेनन्, असन्तुष्टि बढ्यो।
त त्यसको विरुद्धमा जसले क्रान्ति गर्न थाल्यो उहाँहरूले जनयुद्ध शब्द प्रयोग गर्नुभएको थियो। जे भन्नुहोस्, सत्ताको विरुद्ध, संविधानको विरुद्ध जब बन्दुक उठेको थियो त्यसको पक्षमा जनताले साथ दिए। जनताले साथ नदिएको भए त त्यहाँ पुग्दैन थियो नि। दुई चारजनाले बन्दुक बोकेर त भएको होइन नि त्यो त, होइन?
होइन,
ठिक छ, बन्दुक किन्न कहाँबाट पैसा आयो, शासन कसो, त्यो अर्कै पक्ष भयो, त्यसलाई हामी त्यतापट्टि नजाउँ।
त्यो अर्को पक्ष भए
मूल रूपमा पर्फर्मेन्स गर्न सकेन प्रजातान्त्रिक प्रणालीले। तिनै व्यक्तिहरू अहिले फेरि, तिनै पार्टीहरू अहिले फेरि सत्तामा छन्, अहिले लोकतन्त्र भनेका छौँ, प्रक्रिया त्यही छ। हामी कानुनको पालना गर्दैनौँ, पहिलो कुरा।
समस्या, हामीमा समस्या छ,
हाम्रो समस्या के छ भने हामी अयोग्य छौँ त्यो हिसाबले शासन गर्ने। अस्ति पनि हेर्नुहोस्, 47 सालको संविधानको 3टा धारा मात्रै कार्यान्वयन भएन, बाँकी लगभग सबै गरे, ध्वस्त बनाए त्यसलाई पनि। संविधान संशोधन प्रयोग के अरे त्यो संशोधनको प्रयोग धारा प्रयोग गरिएन, त्यसमा त्यो भयो। अहिलेको संविधान, अस्तिको अन्तरिम संविधान, संविधानमा एक थोक लेखेको छ, हामी अर्कै थोक गर्छौँ। जस्तै उदाहरणको लागि एउटा व्यक्तिलाई कुनै पदमा नियुक्ति गर्नलाई संविधानले बाधा पुर्यायो भनेर संविधान संशोधन गरे होइन हामीले।
संशोधन गरियो।
हामी त्यति तल्लो स्तरको राजनीति गर्दैछौँ। त्यति तल्लो स्तरको राजनीति गर्नेले पर्फर्मेन्स दिन सक्दैन। त्यही कुरा अहिले देखिँदैछ। तपाईँ जहाँसुकै जानुहोस्, असन्तुष्टि बढिरहेछ, सबैलाई थाहा छ यो। मिडिया पढ्नुहोस्, सोसल मिडिया पढ्नुहोस्, तपाईँको सार्वजनिक बसमा हिँड्नुहोस्, चिया पसलमा सुन्नुहोस्, मान्छेले दुईटा कुरो म नोटिस गर्दैछु। एउटा, मान्छेमा असन्तुष्टि छ हरेक कुरामा, यहाँ भएन त्यहाँ भएन, हरेक कुरामा। ख्याल गर्नुहोस्, अस्ति राजा ज्ञानेन्द्रको शासनकालमा त्यही अवस्था थियो।
यो यहाँले भनिराख्नु भएको कुरा चाहिँ व्यवस्थापकीय असन्तुष्टि हो जनताको बिचमा उब्जिएको, अथवा शासकीय असन्तुष्टि हो? यो
दुइटै हो। शासक अयोग्य भएपछि उसले व्यवस्थापन गर्न सक्दैन, व्यवस्थापन नगरेपछि उसको पर्फर्मेन्स आउँदैन, नआएपछि नागरिकले अनुभूति गर्न पाउँदैन, पत्याउन छोड्छ। हेर्नुहोस्, नपत्याउनलाई अविश्वास कति बढेको छ। प्रधानमन्त्रीले एक थोक नीतिगत कुरा बोल्नुहुन्छ वा कुनै सरकारी पदाधिकारीले जिम्मेवार पदमा बसेर कुनै वक्तव्य दिन्छन् वा कुनै नीतिगत कुरा बोल्छन्, सार्वजनिक रूपमा त्यसलाई खिल्ली उडाएर मान्छेले लेखिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्। किन?
अविश्वास।
अविश्वास, पत्याउँदैन मान्छे, पत्याउने आधारै छैन। अस्तिको पर्फर्मेन्सले त्यो गरे हो। अस्ति मैले ढाँटेको ढाँटै गरिरहेको छु भने आज मैले कुनै कुरा भने भने तपाईँले पत्याउनुहुन्न नि त, किन यसले हिजो ढाँटेको छ आज पनि कसरी साँचो बोल्यो होला भन्ने हुन्छ नि। यो खतरनाक हुन्छ शासन प्रणालीमा। हामीले अस्ति भर्खर भोगेका छौँ। राजा ज्ञानेन्द्रको शासनमा सबै कुरा थियो, अविश्वास थियो, होइन? 3 वर्ष मलाई शासन देऊ, म सबै टुङ्गो लगाएर तिमीलाई जिम्मा लाउँछु भनेका थिए।
जनताका प्रतिनिधिलाई दिन्छु
त्यो 3 वर्ष पत्याएन मानिसले, नागरिकले, होइन? त्यसलाई नेतृत्व राजनीतिक दलहरूले गरे। आखिर अविश्वास बढ्दै गएर त्यो स्थिति आयो नि त। हुँदा हुँदा अविश्वास एउटा बिन्दुमा पुगेर घृणामा परिणत भयो। घृणा भएपछि मान्छेमा आक्रोश आउँछ। आक्रोश आएपछि कुनै पनि बेला कहीँ विस्फोट हुन्छ। त्यो विस्फोटलाई कसैले अझ तपाईँको घिउ थपिदिन्छ, सिद्धिन्छ। त्यस अवस्थामा पर्फर्मेन्स लेजिटिमेसीको हिसाबले हामी सुरक्षित देखिरहेको छैन अहिलेको शासन प्रणाली।
अहिले शासन प्रणाली।
मैले देखिरहेको
अब नेपालको 46 सालको परिवर्तन यताका कालखण्ड हेर्दाखेरि यहाँले भनिराख्नु भएको छ शासन व्यवस्थामा समस्या होइन, कानुनमा समस्या होइन, संविधानमा समस्या होइन, व्यवहारमा समस्या, हाम्रो चरित्रमा समस्या।
हाम्रो व्यवहारमा समस्या हो। हामी गर्दै गर्न सक्दैनौँ। एक्ज्याक्टली हाम्रो चरित्र छैन, हाम्रो व्यवहार छैन।
सँगसँगै हामीले हरेक कालखण्डमा गरेका परिवर्तनलाई संस्थागत गर्न अथवा जनतालाई त्यसको अनुभूति दिलाउने सन्दर्भमा हामीभन्दा बाहिरको शक्तिको भूमिका चाहिँ कति रह्यो त्यो पनि हेरौँ न। हामी कति प्रयोग भयौँ, हामी आफै असफल हुनुमा हामीले अरूलाई कति मैदान दियौँ।
तपाईँले भन्नुभएको सब ए तपाईँको बडा राम्रो प्रश्न गर्नुभयो। हाम्रो असफलतामा वा हाम्रो सफलतामा बाहिरी भूमिका कतिको रह्यो भन्नुभयो नि, धृष्टता होला, सम्बन्धित व्यक्ति वा पक्षले क्षमा गर्नुहोला, हामी आफैले केही पनि गरेका छैनौँ, सबै बाहिरी शक्तिले गरेका छन्। सार्वजनिक रूपमा उपलब्ध तथ्याङ्क, जानकारी र प्रमाणहरूले प्रमाणित गरिदिन सक्छु म। तपाईँसँग अहिले समय नहोला, प्रमाणित गरिदिनु, तपाईँले पनि सक्नुहुन्छ खोजेर। उदाहरणको लागि 2007 सालदेखि आजसम्म नेपालमा जति परिवर्तन भएको छन् भारतले गराएको छ। 2007 सालमा दिल्ली सम्झौता हामीले राणा विरुद्ध गर्यौँ र जो आन्दोलनको केन्द्रमा थियो उसैले किताबमा लेखेको छ 12 बुँदे दिल्ली सम्झौता 2007 सालको हामीले त्यो जारी भइसकेपछि बल्ल पढ्न पायौँ भनेर जसका बीच सम्झौता भयो भनिएको थियो उसैले देखेको थिएन।
राणा विरुद्ध गऱ्यौँ,
बुझ्नुहोस्, त्यतिले पुगेन 7 सालको प्रमाण राणा विरुद्ध आन्दोलन कसले गराएको थियो भनेर। 46 सालको आन्दोलन मैले त देखेको हुँ मेरो पुस्ताले,
साक्षीबारी बैठकका श्रृङ्खलाहरू धेरै आएका छन्।
त्यो गणेशमान जस्तो लौह पुरुष भन्ने मान्छे सडकमा आउने हिम्मत थिएन। भारतको भूतपूर्व प्रधानमन्त्री आएर काठमाडौँको के अरे सभामा दरबारतिर औँला ठड्याएर ठुलो स्वरले नकराएसम्म, हैन? र 45 सालमा नाकाबन्दी गराएर सरकारलाई अप्ठ्यारो पारेर गराइएको थियो, त्यो सबैलाई थाहा छ, प्रमाणित भइसक्यो पछि आएका दस्तावेजले। 47 सालको संविधान विरुद्ध बन्दुक पड्काउनलाई 10 वर्ष नेपालमा बन्दुक पड्काउँदा 8.5 वर्ष म भारतमा बसेको थिएँ भनेर त्यसको नेताले सगर्व बताउनु भएको छ सार्वजनिक रूपमा।
सार्वजनिक रूपमा
मैले एउटा दुईटा मात्रै सम्झाइदिएको मात्रै, सबैलाई थाहा छ। अनि यो देशको संविधान बन्दाखेरि कसले के गरेको थियो सबैलाई थाहा छ।
62-63 अगाडिको 12 बुँदे यहाँले छुट्याइहाल्नुभयो।
त्यो 12 बुँदे त कसरी भएको थियो? बेजिङबाट नेता सिधै उडेर दिल्लीमा गएर 12 बुँदे साइन गरेका थिए र त्यो 12 बुँदे नेपालीले गरेको थिएनन्, नेपालीले लेखेको थिएन, मैले सही गराएको थिएँ र त्यो सम्झौता मैले गराएको थिएँ भनेर भारतको त्यतिखेरको विदेश मन्त्री जो त्यस समयमा कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि राष्ट्रपति पनि हुनुभयो, उहाँले भन्नुभएको छ टेलिभिजनमा र त्यो खण्डन आएको छैन, सार्वजनिक रूपमा अहिले पनि उपलब्ध छ। त्यसैले 12 बुँदे नेपालीले गरेको होइन। ख्याल गर्नुहोस्, एउटै कागजमा
मुखर्जीजीको भूमिका रह्यो।
प्रणब मुखर्जीले दाबी गर्नुभएको छ, खोज्नुहोस् न अल जजिरामा उहाँको इन्टरभ्यू।
नारायणमान बिजुक्सेले पनि भन्नुभएको छ हिन्दीमा ड्राफ्ट भएको थियो, मैले सही गरिनँ, पछिल्लो समयमा अभिव्यक्ति पनि आएका छन्।
त्यो उहाँहरूले भनेको त हामी पत्याइरहेको छैनौँ, तर हाम्रो नेतालाई पत्याइरहेको छैनौँ। विदेशीको त प्रमाण हो नि त, त्यहाँको आधिकारिक व्यक्ति, उहाँले 12 बुँदे हामीले गराएर यहाँ ल्याइदिएको भन्नुभएको छ नि त,
काठमाडौँ आएर भन्नुभयो उहाँले।
होइन? अल जजिरामा इन्टरभ्यू दिनुभएको छ, गुगलमा खोज्नुहोस् न, भेट्नुहुन्छ, अहिले पनि छ, होइन? त त्यो देशको विदेश मन्त्रीले कार्यवाहक प्रधानमन्त्री भएको बेलामा मैले सही गराएको, हामीले गराएको भारतले भनेर भन्नुहुन्छ भने त्यसलाई प्रमाण मान्नु परेन। त्यो स्थितिमा अब तपाईँको प्रश्नमा आउँ, यो देशमा नेपालीले केही पनि गरेका छैनन्, सब विदेशीले गरेका छन्। हेर्नुहोस्, नेपाललाई गणतन्त्रमा लानलाई माओवादीले त्यो प्रश्न उठायो, त्यो मुद्दा उठायो, तर माओवादीलाई 8.5 वर्ष आउट अफ 10 इयर्स भारतमा बसेर उसले सहयोग गरेको थियो भनेर प्रमाणित भइसक्यो, लेखिसके, किताब लेखे, त्यहाँका आधिकारिक मान्छेहरूले बोलिसके, दस्तावेजहरू सार्वजनिक भइसक्यो र त्यो एजेन्डा भारतले उठाएको थियो, माओवादी मार्फत प्रमाणित छ। त्यसपछि सङ्घीयताको मुद्दा
अन्तिम संविधान पछाडिको कुरा भए।
हो सुरु गर्यो मधेसवादीको नाममा, तर उठाएर लग्यो माओवादीले र अहिले स्थापित गरायो। धर्मनिरपेक्षता युरोपियन युनियनले गराएको थियो माओवादी मार्फत। प्रमाणित गरिदिन्छु तपाईँलाई एउटा सानो घटना। 63 को आन्दोलन सफल भइसकेपछि नेपालमा माओवादी काठमाडौँ आएर शान्ति सम्झौता भइसकेपछि हाम्रो जनयुद्धमा सघाउनु भएकोमा धन्यवाद भनेर गोरा गोरीहरू केही सयलाई भव्य विदाई गरिएको थियो माओवादीको तर्फबाट। तपाईँलाई सम्झना होला, ठुलो न्युज बनेको थियो। ती जम्मै नेपालको कुना कुनामा लुकेर अवैध रूपमा बसेर माओवादीको जनयुद्धमा सघाएका थिए। युरोपियनहरू थिए, अमेरिकनहरू थिए, गोरा छाला किन थिए? अब बुझियो, डिटेलमा जानुपर्छ। धर्मनिरपेक्षताको नाउँमा नेपालको हाम्रो धर्म संस्कृति, म हिन्दू धर्मको कुरा गरिरहेको छैन, हाम्रो राष्ट्रको हाम्रो सनातन धर्म, त्यो भित्र किराँत पर्ला, हिन्दू पर्ला, बौद्ध पर्ला, मुस्लिम पर्ला, सबै हाम्रो सनातन भनेको पुरानो धर्म जुन हाम्रो कल्चरले सयौं हजारौं वर्षदेखि विभिन्न समुदायले पालना गर्दै आएका छन्, त्यसलाई ध्वस्त बनाउन त्यो एजेन्डा उनीहरूको थियो, त्यो माओवादीले बोकेर ल्याएको थियो।
सनातन धर्म।
अब बताउनुहोस् नेपालीले कहिले के काम गरेर, सबै विदेशी मार्फत गरे र ज्ञानेन्द्रलाई सत्ता छोडेर घुँडा टेकेर भाग्न बाध्य गराइयो। बाध्य गरायो म किन भन्छु भने उनलाई अमेरिका जस्तो देशले, जसले विश्व हाँक्छ आज, त्यो अमेरिकाको राजदूतले नेपालमा त्यो बेला जो थिए उनले टेलिभिजनमा इन्टरभ्यू दिएर बोलेका थिए।
Moriarty, James Moriarty.
Moriarty, James F Moriarty भन्ने हुनुहुन्थ्यो, उहाँले अन्तर्राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यू दिएर नेपालका राजाले अब तुरुन्त सत्ता छोड, होइन भने हेलिकप्टरमा चढेर भाग्न पनि भ्याउने छैनौँ भनेर धम्की दिनुभएको थियो। बताउनुहोस् कसले गराएको थियो? अब मैले दुई चारवटा उदाहरण बताएको। त्यसैले हामीले केही पनि गरिरहेको छैनौँ, त्यसैले भोलि पनि हामी गरिरहेको छैनौँ। अब तपाईँले अहिले अघि भूमिकामा भन्नुभएको यो दल मिल्यो, त्यो दल मिल्यो, यो दल फुट्यो,
त्यो दलको प्रसङ्गमा जोड्न खोजिराखेका थिएँ। जस्तो विशेष गरी अब यदि हामीले हाम्रा लागि केही पनि गरेनौँ, नेपालका राष्ट्रिय राजनीतिमा लागेका खारिएका नयाँ पुराना कसैले केही पनि गरेनन्, वाम गठबन्धन अहिले पछिल्लो समयमा बनेको छ, समृद्धिका कुरा आइराखेका छन्।
हो
यहाँ आशंका पटक पटक गरिराख्नु भएको छ, वाम गठबन्धन दिल्लीले गराइदिएको एउटा गठजोड हो र कसैका लागि प्रयोग गर्नका लागि गरिएको गठजोड हो।
दिल्लीले गराएको
यहाँको मैले एउटा भर्खर एउटा आर्टिकल पढिराखेको थिएँ, त्यहाँनिर दाबीका साथ किटानीका साथ भनिराख्नु भएको छ। तर आम बुझाइ छ वाम गठबन्धन भारतको ज्यादतीका विरुद्धमा एउटा मोर्चाबन्दीमा लागेका वामपन्थीहरू हुन् र चाइनाले गराइदिएका हुन्, नेपालको बुझाइ के?
ए त्यो त यस्तो हो।
यसमा तपाईँको दाबी?
एकछिन यसरी हेरौँ, राजनीतिलाई हेर्ने दृष्टिकोण दुईटा हुन्छ। हेर्नुहोस्, एउटा औपचारिक हुन्छ, ओहो तपाईँलाई भेटेर खुसी लाग्यो भनेर औपचारिक रूपमा बोल्ने भाषा जस्तै हुन्छ एउटा राजनीति र कूटनीतिक भाषा।
औपचारिक हार्दिकता।
त्यो दुईटा भेटेको मान्छे आपसमा खुसी भएको हुँदैन, तैपनि खुसी छ, खुसी लाग्यो भनेर हात मिलाइरहेको हुन्छ, एउटा तरिका त्यो हुन्छ। अर्को रियलिस्टिक एप्रोच हुन्छ, यथार्थवादी। यथार्थमा के हुन्छ भनेर एउटा सानो उदाहरण, नेपालको प्रधानमन्त्री अस्ति भारत जानुभयो, सार्वजनिक रूपमा सबैले भने, सरकारबाट खण्डन आएन। नेपालको प्रधानमन्त्री भारत कुन मितिमा कसरी जाने भन्ने भारतले टुङ्गो लगाएर सार्वजनिक गरेपछि बल्ल हाम्रो सरकारले थाहा पायो भनियो। अहिले मोदी नेपाल आउँदै हुनुहुन्छ र त्यो पनि एकतर्फी रूपमा उहाँबाट घोषणा भइसकेको छ, हाम्रो सरकारले उहाँबाट घोषणा भएर मिडियाबाट मात्रै थाहा पायो भनेर बाहिर आइरहेछ। त्यतिले पुगेन प्रमाण कसको लागि काम गर्दैछौँ हामी भनेर। हाम्रो देशमा कोही आउँदैछ विदेशको प्रधानमन्त्री, एउटा तपाईँ एउटा जस्ट इमेजिनेसनको कल्पना गर्नुहोस्, भारतको प्रधानमन्त्री म फलाना दिन आउँदैछु भनेर घोषणा गरेर बेजिङ गइदिनुहोस् त, हेरौँ तागत। हामी कहाँ चाहिँ उहाँले जहिले मन लाग्यो त्यो बेला आउने, त्यो पनि हामीलाई जानकारी नदिकन र मिडिया मार्फत जानकारी पाउने, हाम्रो हैसियत यी क्लियर भएन। एउटा अर्को कुरा, हाम्रो प्रधानमन्त्री अस्ति भर्खर भारत जाँदाखेरि हाम्रो लोकतान्त्रिक प्रक्रिया र संविधानप्रति भारतले सकारात्मक सोच राखेको छ भन्ने मैले पाएँ। सायद यस्तै भाषा बोल्नु भएको थियो दिल्लीबाट फर्केर एयरपोर्टमा। हाम्रो संविधान भारतलाई चित्त बुझाउन बनाएको रहेछ नि त, त्यो एउटा वाक्यले प्रमाणित गरेन। अब तपाईँले गठबन्धनको कुरा गर्नुभयो, दुईटा वाम पार्टी मिलेर एउटा ठुलो पार्टी बन्न खोज्दैछ, त्यसलाई इतिहासमा हेर्नुहोस्। म तपाईँलाई क्विकली एक मिनटमा भनिदिन्छु। राणा शासन विरुद्ध राजा र दल मिलाइएको थियो, ती दल भर्खर भारतमा गठन भएका थिए हो। दुईटा शक्ति मिल्यो, भारतले सघायो, राणा गयो, राजा सत्तामा आए, दलहरूलाई 20-30 वर्ष प्रयोग गरियो, भारतले त्यति सकेन विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिले, हाम्रो परिस्थितिले होइन, अन्तर्राष्ट्रिय शक्ति समीकरण, शीत युद्ध, विभिन्न फ्याक्टर छन्, त्यतापट्टि नजाउँ। 46 सालमा वाम र काङ्ग्रेस कहिले पनि नमिल्ने पार्टी, यी दुईटा सँगै पनि कहिले पनि जानै नसक्ने स्थिति सधैँ छ इतिहासमा। ती दुईटालाई एक ठाउँमा राखेर राजा विरुद्ध आन्दोलन गराइयो 46 सालमा। दुईटा शक्ति मिलेपछि भारतले पछाडिबाट साथ दिएपछि राजा कमजोर भए, 46 सालको 47 सालको संविधान बन्यो। राजा संविधानभित्र बस्न बाध्य भए, संविधानभन्दा माथि थिए पञ्चायतकालमा, त्यहाँ राजालाई कमजोर पारियो। उता के गरियो, माओवादीलाई तपाईँको संविधान विरुद्ध संसदवादी दल र राजा दुइटैको संयुक्त जुन शासन थियो 47 सालको संविधान अन्तर्गत, त्यसका विरुद्ध प्रयोग गरियो। एउटा मात्रै शक्तिले दुईटा शक्ति विरुद्ध लड्न सकेन, सफलता पाउन कब्जा गर्न सकेन। त्यसैले के गरियो, संसारले नेपालको सन्दर्भमा नेपाल, भारत र अमेरिकाले समेत आतंककारीको सूचीमा राखेको माओवादी र नेपालको संविधानको संवैधानिक निकायका रूपमा रहेका संसदवादी दलबीच सम्झौता गराइयो दिल्लीमा, जुन अन्तर्राष्ट्रिय कानुन अनुसार पनि गलत हो। त्यो कसैले भनेन त्यसलाई गलत, त्यो अलिकति जोगिनलाई एउटा जाली काम त्यहाँ गरेछ, एउटै कागजमा दुईटाले साइन गरेका छैनन्, एउटै कागजको दुईटा फोटोकपी गरेर दुई ठाउँमा साइन गरे हो त्यो बेला 62 सालको पुसमा, पुस हो कि मङ्सिर हो, मङ्सिरमा।
मङ्सिर 12
त्यसरी गरेर दुईटा शक्ति मिलाउने बित्तिकै राजा एक्लो पर्यो, कमजोर भयो, राजाले घोडा टेक्नु पर्यो, हो कि होइन? अब के भयो त हेर्नुहोस्, अस्ति भर्खर काङ्ग्रेसको त राम्रो इतिहास छ, छर्लङ्ग मैले त प्रश्न बुझेको छु। पहिलो आम निर्वाचनमा 2/3 बहुमत ल्याउने काङ्ग्रेस
15 सालको कुरा अथवा 48 सालकै कुरा गर्नु
15 सालमा, 48 सालमा मोर देन 50%, 2/3बाट
केही कमजोर।
तपाईँको धेरै कमजोर भनेको 50 भन्दा अलिकति मात्रै माथि, ऊ बेला झन्डै 70% ल्याउने दल। त्यसपछि घट्दा घट्दा अहिले कहाँ पुग्यो? एउटा त उसको आफ्नै प्रवृत्ति त्यो देखिन्छ उहाँदेखि आजसम्म। दोस्रो, त्यो एउटा प्रजातान्त्रिक शक्ति हो, कमसेकम अर्काले बोलेको सुन्नुपर्छ भनेर सिद्धान्तमा त भन्छ काङ्ग्रेसले। कम्युनिस्टहरूको आधारभूत सिद्धान्त हो तपाईँको सर्वहारा वर्गको अधिनायक तन्त्र। मेरो नेताले जे बोल्यो त्यही सर्वेसर्वा हुन्छ। कमसेकम सिद्धान्त त काङ्ग्रेसले बहुलवाद मान्छ। मैले बहुदलीय व्यवस्था र बहुलवाद फरक कुरा हो यहाँ। बहुलवाद त्यसलाई मान्छ, त्यसलाई कमजोर पार्न खोजियो। र अर्को कुरा ख्याल गर्नुहोस्, काङ्ग्रेस अलिकति प्रजातान्त्रिक कुरा त्यहाँभित्र छ सिद्धान्तमा भने, अर्कोतिर त्यसले अलिकति परम्परालाई पनि सम्मान गर्छु भन्छ। जस्तै
उसमा त विचलन आयो नि त, 62-64को कालखण्डमा विचलन आयो,
त्यही कारणले ऊ कमजोर भयो, ऊ गणतन्त्रमा गयो, धर्मनिरपेक्षतामा गयो, उसले परम्परा छोड्यो, आफ्नो इतिहास छोड्यो, त्यसले गर्दा ऊ कमजोर भयो र अझ कमजोर पार्नको लागि दुईटा वामपन्थी पार्टीलाई एक ठाउँमा मिलाएर चुनावमा लग्यो, त्यसलाई सिद्ध्याइयो।
ऊ कमजोर भयो।
सिधा उद्देश्य।
अब तपाईँले भन्नुभयो
अब दुईटा जोडिए, ख्याल गर्नुहोस्, माओवादी प्रयोग गरेर संसदवादीलाई सिद्ध्याइयो। ख्याल गर्नुहोस्, यो देश अहिले धर्मनिरपेक्ष संघीयता र गणतन्त्रमा लगेको माओवादीले हो, संसदवादीले होइन।
होइन, लतारिएका हुन्।
यिनले त यिनीहरू माओवादीले जहाँ जहाँ भनौँ त्यहाँ खुरुखुरु सही गरेका मात्रै हुन्। अबको अवस्था पनि त्यही हो, माओवादी र एमाले मिलाउने भनेको छ। यहाँ त कस्तो सुन्दैछु भने माओवादी चाहिँ एमालेमा विलय हुने जस्ता कुरा आएका छन्, त्यसो हुँदैन। हेर्नुहोस्, अब अल्टिमेटली सायद संसदवादी एउटा प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिमा केही हदसम्म विश्वास गर्ने एमाले हो नि त। त्यसले एउटा कालखण्डमा हिंसा गरेको थियो,
46 साल पछाडिको अभ्यास त सुखदै रह्यो।
त्यसपछि उसको सुखद छ, तर ख्याल गर्नुहोस् ऊ बेला गरेको हिंसा गलत थियो भनेको छ उसले औपचारिक रूपमा। माओवादीले आजसम्म मैले गरेको हिंसा गलत थियो भनेको छैन। त्यहाँनिर आधारभूत भिन्नता छ। मैले देखेको, म राजनीति शास्त्रको विद्यार्थी, आधारभूत रूपमा भिन्नता भएकोलाई एक ठाउँमा लानुभयो भने हिंसाले जित्छ र प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीति गर्ने हार्छ र अल्टिमेटली त्यो सिद्धिन्छ। मेरो प्रोजेक्सन, मैले देखेको प्रोजेक्सन गलत होस्, ती सबै जीवित रहून्, सब बलियो हुन्, देशको कल्याण गरून्, तर म देख्दैछु यो एउटालाई सिद्ध्याउन त्यो लगिँदैछ, जोडिँदैछ। इतिहास हेर्नुहोस्, त्यही भइरहेको छ। त्यसैले यो देशमा यिनीहरू जोडिएर विकास गर्लान्, जनताको सन्तुष्टि होला, पर्फर्मेन्स राम्रो होला, सन्तुष्टि आउला, म धेरै आशावादी छैन यसमा।
यहाँनिर तपाईँ यति धेरै शङ्कै शङ्काको चस्माले हेर्दै गर्दाखेरि त्यसो हो भने दुईटा वामपन्थी शक्ति मिलाइसके पछाडि हुन्छ नि नेपालको राजनीतिमा एउटालाई सिद्ध्याउनको लागि एउटा समानान्तर अर्को शक्ति खडा गरिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्दाखेरि, अब जस्तो यहाँनिर एमाले माओवादीको गठबन्धन पछाडिको हामीसँग समानान्तर शक्ति त रहेन नि त।
ए त्यो त हेर्नुहोस् रातारात खडा हुन्छ नेपालमा। अहिले तत्काल देखिएन, किनभने राज संस्था छैन, त्यो सिद्धियो, त्यो एउटा शक्तिको रूपमा अहिले देखिएन राजनीतिमा। संसदवादी दलहरू आफै तपाईँको चुनावको हिसाबले अर्को हिसाबले पनि गए, कमजोर भए, गए भन्नुको मतलब कमजोर भएका छन्, झट्ट हेर्दा केही पनि देखिँदैन। त्यो बेला एउटा तपाईँलाई सानो घटना बताउँछु। 52 सालमा बाबुराम भट्टराईले 40 बुँदे लगेर प्रधानमन्त्रीलाई बुझाउन जाँदा सिंहदरबारको गेटमा, म चाहिँ I witness पनि हो, प्रत्यक्षदर्शी, त्यो गेटमा पुलिसले कुटेर लगाएको थियो र उनीहरूले पत्रकार सम्मेलन गरेका थिए बाहिर एक ठाउँमा बसेर, र अब हामी जङ्गल जान्छौँ, क्रान्ति गर्छौँ भनेर बाबुरामले भाषण गर्दा त्यो पत्रकार सम्मेलनमा उपस्थित एक दुईजना ठुला मान्छेहरू, त्यो बेलाका ठुला पत्रकारहरूले खुसुक्क आपसमा बोलेका थिए, मैले सुनेको थिएँ, तिमीहरू जङ्गल गयो भने तिमीहरूलाई स्यालले खाइदिन्छ भने। अब विचार गर्नुहोस्, त्यो घटना मात्र मैले आफूले देखेको कुरा, इतिहासमा कहीँ लेखेको छ कि थाहा छैन, त्यो सम्बन्धित मान्छेले सुने भने सम्झेलान्, तिमीहरू जङ्गल गयो भने तिमीहरूलाई स्यालले खाइदिन्छ भनेर सुटुक्क यहाँ साथीहरूसँग दुई चारजनासँग बोलेको थिएँ, सुन्नेहरूलाई अझै सम्झना होला। अब एकचोटि तपाईँको रिमाइन्ड गर्नुहोस्, माओवादीलाई स्यालले खायो कि यिनले के के खाए?
10 वर्षमा स्यालले खाएको स्याल।
संस्था, राज संस्था खायो, नेपालको सर्वोच्च अदालत भनेको अदालत प्रणाली खायो, संसद खायो, थपडी बजाउने थलो मात्रै भएको छ संसद टेक्निकल्ली, बाहिर सहमति हुन्छ त्यहाँ लगेर थपडी मात्रै बजाउँछन्, संसद समाप्त भइसक्यो, हैसियत के पनि छैन। अदालत त सकिने गयो, देखिहाल्नुभयो, के पनि बाँकी छैन, अदालतभित्रैका मान्छे भन्दैछन्। प्रशासनको कुरा नगर्नुहोस्, प्रहरीको कुरा नगर्नुहोस्, सेनालाई झन्डै सिद्ध्याइयो, बाहिर देखिने गरी सिद्धिएको छैन, के बाँकी छ देशमा? राष्ट्रिय संस्था सबै माओवादीले सिद्ध्यायो होइन र? अब यिनले चाहिँ निर्माण गर्छन् भनेर आशा गर्ने ठाउँ म चाहिँ देख्दिनँ। जो विध्वंसबाट सुरु भएको छ त्यहाँ अब तपाईँले नयाँ शक्ति
अब जस्तो यहाँले भनेको त्यो विशेष गरी 10 वर्ष सशस्त्र द्वन्द्व भनौँ अथवा जङ्गल युद्ध भनौँ अथवा जनयुद्ध भनौँ, त्यो समयमा गोरा छाला भएकाहरूले जुन रूपमा नेपालमा समाजमा एक तहको जागरण आयो भनेर भनिन्छ, त्यो क्रेडिट दिनुपर्छ, इतिहासले दिएला, भलै त्यसका अर्को पाटाहरू धेरै छन् नराम्रो पाटाहरू, ती गोरा छालाका भूमिका चाहिँ अब नेपालको राष्ट्रिय राजनीतिमा कहाँनिर रहन्छ?
जे भनौँ, हिंसा भनौँ, सधैँ हुन्छ। उनीहरूको ऊ बेला पनि थियो, गोरा छालाहरू लुकेर पनि काम गरेका थिए, त्यो प्रमाणित कुरा हो। माओवादीसँगै नेपालका कुना कन्दरामा लुकेर बसेर काम गरेका थिए, उहाँहरूले विदाई नै गर्नुभएको थियो औपचारिक रूपमा, होइन? एउटा पट। अहिले हेर्नुहोस्, गोरा छालाले नेपालमा तपाईँको विकासको नाममा, अधिकारको नाममा, सशक्तिकरणको नाममा हामीलाई के गरेको छ हेर्नुहोस्, ख्याल गर्नुहोस्। दुईटा पार्ट म देख्दैछु, फेरि नेगेटिभ कुरा गरौँ भन्नु होला तपाईँले, तर ख्याल गर्नुहोस्, दुईटा कुरो देख्दैछु म, अरू पनि होलान्।
दुईटा पक्ष के भने हामीलाई अधिकारको लागि सचेत गराए, पैसा दिए, एनजिओ खोले, यो गरे त्यो गरे, ट्रेनिङ भने के के गरे, अधिकार। हामी नेपाली जहाँसुकै जानुस् जतासुकै सुन्नुहोस् अधिकारको कुरा गर्छौँ। मलाई लट्ठी घुमाउँदै बाटामा हिँड्ने अधिकार छ म भन्दैछु, तर मेरो लट्ठीले अर्काको टाउकोमा लाग्नु हुँदैन भनेर मेरो कर्तव्य म सम्झिरहेको छुइनँ, ख्याल गर्नुहोस्। कर्तव्यविहीन अधिकारमा हामी सचेत भयौँ नेपाली। गोराले गरे त्यति काम मैले देखिरहेको एउटा पार्ट। अर्को, नेपाली नागरिकहरू, सम्पूर्ण नेपाली नागरिकै, कुनै जात धर्मको कुरा गरे होइन मैले, सबै नेपाली, आम नेपाली नागरिक खान पनि जान्दैनन्, हग्न मुत्न पनि जान्दैनन्।
आम रूपमा
प्रमाणित गरिसके गोराले। कसरी? खाने बेलामा हात धुनुहोस्। हामी सार्वजनिक रूपमा सरकारी निकायले, मन्त्रालयले सूचना जारी गर्छ। यसको मतलब नेपालीले आजसम्म खान जाने छैन। तपाईँको खुला दिशा मुक्त, खुला पिसाब मुक्त सार्वजनिक रूपमा गरेका छौँ। अब ख्याल गर्नुहोस्, अर्को 10-15 वर्षपछि तिनीहरूले रिसर्च गराउँछन्, तपाईँ म जस्तैलाई प्रोजेक्ट दिएर। नेपाली 2018 इस्वी सम्वतमा पनि खान र दिशा पिसाब गर्न जान्दैनथे है भनेर रिपोर्ट लेख्छौँ हामीले, किनभने प्रमाण अहिले छ नि, टेलिभिजनमा प्रसारण भएको छ, अखबारको कटिङ छ, टेलिभिजनको क्लिप छ, रेडियोको क्लिप छ, पोस्टर छ, साइनबोर्ड छ, सबै प्रमाणित भइसक्यो। 2018 इस्वी सम्मतमा पनि नेपालीले खान र दिशा पिसाब गर्न जानेको छैन। यो कुरा स्थापित भयो प्रमाणित रूपमा। तपाईँको रिसर्च आर्टिकल साइन्टिफिक पेपरको लागि प्रमाण जुटाइसकियो। यी दुईटा काम चाहिँ गजब गरेका छन्। र हामीलाई अर्को एउटा के गरेका छन् भने जात र धर्मको आधारमा हामीलाई फुटाइदिए।
कित्ता काट गरे।
किता काट, काटा काट अब थियो र 10 वर्ष अगाडि, 15 वर्ष अगाडि थिएन, नेपाली नेपाली काटाकाट थिएन। आज जातको कुरा गर्छौँ हामी, जातभित्र पनि अझ हाँगा बिगाको कुरा गर्छौँ। अस्ति हाम्रा पुर्खाले पानी चल्ने र पानी नचल्ने जात भनेको थियो, त्यो गलत थियो, फाइन। तर आज हामी के गर्दैछौँ? एउटा जात र अर्को जात, यो क्षेत्र र त्यो क्षेत्र बीच काटाकाट। कुनै पनि बेला जतिखेर भिडन्त बेलामा अलिअलि भइसक्यो, भयङ्कर ठुलो हुन डर त्यहाँ छ। गोराले त्यो त गरेका छन् त हामीलाई विकासको नाममा, र उनीहरूकै निर्देशनमा हामी गरिरहेका छौँ।
अब लगभग हामी त्यसको खेताला बनिराखेका छौँ।
तिनलाई मात्र गाली नगरौँ, हामी गर्दैछौँ, हामी खेताला बनेका छौँ, किनभने उनीहरूले हामीलाई पैसा दिन्छ, हामी गरिरहेछौँ। एक्ज्याक्टली धर्मनिरपेक्षता चाहिँ को लागि लाग्यो। त्यतिखेरको हेर्नुहोस् न, धर्मनिरपेक्षता त त्यो निर्णयमा थिएन, कसरी पसेछ भनेर नेताहरूले त्यही बेला बोले होइन अनि त
गिरिजाप्रसाद कोइरालाका अभिव्यक्ति आइसकेका छ। अब जस्तो लगभग अन्त्य अन्त्यमा छौँ, अलिकति भारतको कुरा धेरै गर्दै गर्दाखेरि समग्रमा पश्चिमाहरू जोडिएर आउँछन्।
हो।
नेपालको भूमिमा बसेर उत्तरतिर चियाउने चस्मा अलिक बढी प्रयोग भयो है नेपालमा भनिन्छ नि पछिल्लो समयमा।
ए यस्तो हो,
यसको सन्दर्भमा यहाँको संक्षेपमा बुझाइ के हो?
यो त यस्तो हेर्नुहोस्, उत्तर भारत के अरे चीनले विकास गर्दै माथि गइसक्यो। अस्ति 1949 भन्दा अगाडि अफिम्चीको देश आज विश्वशक्ति भइसक्यो। त्यसलाई कसरी कमजोर पार्ने, म क्विकली छोटो मात्रै भन्छु, त्यो अर्कै ठुलो भेग विषय हो त्यहाँ जाने। त्यसलाई कसरी नियन्त्रणमा राख्ने अथवा अझै कमजोर पार्ने पश्चिमा रणनीति हो। एक वाक्यमा यसलाई सिद्ध्याउँ। त्यसलाई प्रयोग गर्नलाई चीनलाई प्रयोग गर्न विभिन्न बाटाहरू छन्। उता वेस्ट पेसिफिकबाट होला, पश्चिमबाट होला, तपाईँको मिडल इस्टबाट भने नेपालको एउटा भूमि, हाम्रो भूमि पनि चीन विरुद्ध प्रयोग गर्नको लागि एउटा सम्भाव्य ठाउँ हो। त्यसको लागि नेपालमा पश्चिमाहरू महत्त्वपूर्ण रूपमा माटो जोडिएको कारणले भौगोलिक रूपमा उनीहरूलाई सजिलो भयो एउटा, त्यसको लागि।
माटो जोडिएको भूगोल,
अब बाँकी रह्यो भारत। भारत र चीन सिधै आम्ने सामने भिडन्त गर्न त्यो रुचाउँदैनन् उनीहरूले, भारतले रुचाउँदैन, त्यो उसले गर्न हुँदैन, त्यो उसलाई थाहा छ। त्यसैले भारतीय भूमि चीनसँग जोडिएको भए पनि भारतीय भूमिमा बसेर पश्चिमाले यति गतिविधि गर्ने हिम्मत गर्दैन, किनभने त्यो खतरा भारतमा हुन्छ।
व्यापारिक स्वार्थ धेरै छ। फेरि
व्यापारिक 1 अरबभन्दा बढीको व्यापार छ त्यहाँ, के अरे 1 अरबभन्दा बढी जनसङ्ख्याको व्यापार छ। त्यसले गर्दा पश्चिमाले त्यहाँ गर्न सक्दैन। भारतले त्यो खतरा नै मोल्दैन, किनभने 1962 को अनुभव छ उसलाई। आज दोकलामकै कुरा छ, हेर्नुहोस्, दोकलामको स्ट्यान्ड अफ हुनासाथ भारतलाई 19 अर्ब डलरको हतियार किन्न बाध्य गराइयो।
टाढा नजाउँ, भर्खरै दोक्लामतिर जाउँ, देखियो।
त्यो एउटा लामो पक्ष छ, त्यतापट्टि नजाउँ। त्यसैले हामी कहाँ छौँ त भन्दा दुईटा साँडे एक ठाउँमा जुझ्ने भनेर भन्छौँ नि हामी परम्परागत रूपमा। म त के देख्छु भने दुईटा ठुला साँडे जुझ्दैछन्, त्योभन्दा ठुला अर्का साँडे छन् यहाँ, तिनवटा चारवटा साँडे जुझ्दैछन् र हामी तोरीबारी भनेका छौँ। खतरा त्यहाँ छ। तर हामीले गरिरहेका छौँ भने उनीहरू आफै आएर गरिरहेका छैनन्, हामीलाई प्रयोग गरेका छन्।
हामी प्रयोग भइरहेछौँ, हामी मैदान दिइरहेछौँ, आउनुहोस् न त, मलाई टाउकोमा हान्नुहोस्, मेरो नाकमा नथी लाउनुहोस् भनेर हामी भनिरहेका छौँ।
हामीले मैदान दिइराखेका छौँ, हामी खेलाडी भनिरहेछौँ
उनीहरूको स्वार्थ पुरा गरिदिनलाई हामी राजनीतिको नाममा त्यसरी गरेर देशलाई कमजोर पार्दैछौँ। हेर्नु, समाज फुटाइसक्यौँ, धर्म संस्कृति सिद्ध्यायौँ, तपाईँको राष्ट्रिय संस्थाहरू कुनै पनि बलियो छैन, कसैले पनि विश्वास गर्दैन यसमा।
भन्दा यो कालखण्डबाट हामी अझै केही समय गुज्रिनुपर्छ
होइन, यसमा दुईटा कुरा छ। एउटा आशा गर्न सकिन्छ, पर्फर्मेन्स लेजिटिमेसी यदि अहिलेको सरकारले र अहिलेका राजनीतिक सरकारले मात्रै होइन, राजनीतिक दलहरू सबैले, नेताहरूले पनि मनपरी बोल्ने र मनपरी गर्न छोडेर जे बोल्छन् त्यो गर्ने, जे गर्ने त्यो मात्रै बोल्ने यदि गर्न थाल्नुभयो केही समयलाई भने विश्वास बढ्छ मान्छेको र यो स्थिर भएर जान सक्छ। अलिकति आशाको कुरा, let's force के अरे होप फर the better भन्छ नि अङ्ग्रेजीमा, राम्रो कुरालाई आशा गरौँ एउटा।
आशा गरौँ।
होइन यही स्थितिलाई जारी राखौँ, मैले जे गरे पनि हुन्छ भनेर हुँदैन। ख्याल गर्नुहोस्, एउटा समय थियो नेपालमा यो रङको कोट लगाएर आएनौ भने म दरबारमा पस्न दिन्न भन्ने दिन थिएन अस्ति, के भयो आज? त्यसैले निश्चित सीमा हुन्छ राजनीतिभित्र। म सत्तामा छु भन्दैमा मनपरी गर्न मैले हुँदैन, होस पुर्याउनुपर्छ हैन। यदि होस पुर्याउँदैनौँ र ठेकानले चल्दैनौँ भने ख्याल गर्नुहोस्, जनता असन्तुष्ट भएर के पनि हुँदैन, कराइरहन्छ जनता, के पनि हुनेवाला छैन। त्यो असन्तुष्टिलाई अर्कोले एउटाले क्यास गरिदिन्छ, त्यसले त्यहाँ आएर विद्रोहको रूप लिन्छ र त्यसलाई अर्काले तपाईँको झोस दिन्छ एक थोक।
विद्रोहको रूप लिन्छ।
माओवादीको त्यही भएको होइन, 46 सालको आन्दोलन त्यही भएको होइन, 36 सालको आन्दोलन अलिक फरक थियो, त्यसैले सफल भएन। त्यसैले कसले कहाँ लगेर झोस्छ र जोत्छ त्यो खतरा ख्याल गर्नुहोस् सत्तामा बस्नेहरू सबैले। त्यसैले यो असन्तुष्टि र घृणालाई बढ्न नदिएर घटाउँदै लानुहोस्, विश्वसनीयता बढाउनु पर्यो। यदि विश्वसनीयता बढाएन भने यो खतरामा हुन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राजनीतिशास्त्री दीपक गजुरेलसँग संवाद गऱ्यौँ। समग्रमा पछिल्लो नेपालको परिवर्तित र कालखण्डमा विशेष गरी राजनीतिक शक्ति सन्तुलनका हिसाबमा वाम गठबन्धन बनेको छ, प्रजातान्त्रिक शक्ति कमजोर बनेको छ, तराई मधेसबाट राजनीति गर्नेहरू एउटा निश्चित क्षेत्र भूगोलमा केन्द्रित भएका छन् र समग्रमा नेपालमा राजनीतिक ध्रुवीकरण बढ्दै जाँदा पश्चिमा देशहरूको स्वार्थ नेपाल भूमिमा बढी केन्द्रित भएको छ भन्ने गुनासो आइराखेको छ। तर समग्रमा नेपालको राष्ट्रिय राजनीतिमा नेपालको परिवर्तित र घटनाक्रममा भारतको स्वार्थ, पश्चिमा देशको स्वार्थ, चीनको स्वार्थ कहाँ कति छचल्कियो र हामी कति त्यसको खेलाडी बन्यौँ, यिनी विषयमा जोडेर हामीले संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि दीपक गजुरेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।